इजरायलमा कुनै पनि प्रकारको भ्रमण नगर्न सरकारको आग्रह। कोशी प्रदेशमा आफ्नै नेतृत्वमा सरकार गठन गर्ने कंग्रेसको निष्कर्ष। टीआरसी विधेयकमा सहमति जनाउन गठित उपसमितिले बुझायो आफ्नो प्रतिवेदन। अस्पतालमा कार्यरत कर्मचारीलाई तलब खुवाउन नसकेपछि हटाइएको स्वास्थ्य मन्त्री बस्नेतको स्पष्टोक्ति। र काबा पुरुष भलिबलमा नेपाल श्रीलङ्कासँग पराजित। नमस्कार, पशुपति अनलाइन मिडिया हाउस प्रालीद्वारा सञ्चालित www.paridrishti.com को प्रस्तुति बीएस खबरमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2080 साल असोज महिनाको 24 गते बुधबार, आश्विन कृष्ण पक्षको द्वादशी तिथि, तदनुसार 2023 अक्टोबर महिनाको 11 तारिक। अब सुरु गरौँ खबरहरू विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनसँग कोशी प्रदेशमा सरकार गठनका लागि सहयोग माग गरेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा मंगलबार दुई नेताबीच भएको भेटमा प्रधानमन्त्री दाहालले उक्त प्रस्ताव राखेका हुन्। प्रधानमन्त्रीले सरकार गठनमा सहयोग गर्न अनौपचारिक प्रस्ताव राखेपछि यसबारे ठोस सहमति भने बनिसकेको लिङ्गदेनले स्पष्ट पारेका छन्। अहिले गठबन्धन पक्षकै सरकार बन्नलाई अङ्कगणित पर्याप्त छ, 47 सांसद पुगिहाल्छ उनले भने, तर गठबन्धनभित्र नै कसलाई अगाडि बढाउने भन्नेमा एकमत देखिएको छैन। उहाँहरू यस विषयमा प्रश्न भएपछि मात्र हामी हाम्रो धारणा बनाउनेछौँ। कसलाई अगाडि सार्ने विषयमा गठबन्धनबाट निर्णय भएपछि मुख्यमन्त्री बन्न इच्छा गर्ने व्यक्तिले कस्तो प्रस्ताव ल्याउँछ त्यसैको आधारमा आफ्नो पार्टी अगाडि बढ्ने उनले जिकिर गरेका छन्। आफ्नो पार्टी अहिले नै हतार गर्ने पक्षमा नरहेको समेत उनको स्पष्टोक्ति छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मानसिक बिरामीलाई मर्यादित र सम्मानजनक वातावरण निर्माण गर्न आवश्यक भएको बताएका छन्। उनले समावेशी एवं समतामूलक समाज निर्माणका लागि मानसिक बिरामीमाथि लाञ्छना र भेदभाव गर्न नहुने बताए। प्रधानमन्त्री प्रचण्डले विश्व मानसिक स्वास्थ्य दिवसका अवसरमा भिडियो सन्देश दिँदै मानसिक स्वास्थ्यसँग जोडिएका अज्ञानता, अन्धविश्वास र लाञ्छनालाई न्यूनीकरण गर्न थप प्रभावकारी पहलहरू अगाडि बढाउन जरुरी रहेको समेत उल्लेख गरेका छन्। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसको नेपाल भ्रमण स्थगित भएको छ। इजरायलमा हमास विद्रोहीले आक्रमण गरेपछि इजरायल र प्यालेस्टाइन बीच सुरु भएको तनावका कारण गुटेरेसको नेपाल भ्रमण स्थगित भएको परराष्ट्र मन्त्रालयकी सहसचिव एवं प्रवक्ता सेवा लम्सालले जनाइन्। उहाँको छिट्टै भ्रमण हुनेछ, हाललाई स्थगित भएको हो, लम्सालले भनिन्। यसअघि संयुक्त राष्ट्रसङ्घका महासचिव गुटेरेसको नेपाल भ्रमण यही असोज 26 गतेदेखि 29 गतेसम्मका लागि तय भएको थियो। गुटेरेसले असोज 27 गते सङ्घीय संसदको संयुक्त बैठकलाई समेत सम्बोधन गर्ने कार्यक्रम तय भएको थियो। तर इजरायल घटनापछि संयुक्त राष्ट्रसङ्घका महासचिव गुटेरेसले नेपाल भ्रमण स्थगित गरेका हुन्। केही समयमै गुटेरेसले नेपाल भ्रमण गर्ने परराष्ट्र मन्त्रालयले जनाएको छ। तिनकुने स्थित दिव्य समिलभित्र 29 भदौमा 4 जनाको हत्या भएको घटनाको अनुसन्धान प्रतिवेदन प्रहरीले बुधबार बुझाउने तयारी गरेको छ। 25 दिनभित्र अनुसन्धान सकेर रायसहितको प्रतिवेदन बुझाउनुपर्ने बाध्यता भएको बुधबार प्रतिवेदन पेश गरिने जिल्ला प्रहरी परिसर काठमाडौँका प्रमुख एसएसपी भूपेन्द्र खत्रीले बताए। तर अनुसन्धान गर्नुपर्ने थुप्रै विषयहरू बाँकी रहेकाले थप छानबिन गर्न मिल्ने बाटो राखेर प्रतिवेदन पेश गर्छौँ उनले भने। यसबारे जिल्ला सरकारी वकिलको कार्यालयका अधिकारीहरूसँग पनि छलफल भएको छ। घटना भएको 2 दिनपछि प्रहरीले क्लोज सर्किट सीसी क्यामेरा फुटेजका आधारमा सिन्धुपाल्चोकका सञ्जय भण्डारीलाई पक्राउ गरेको थियो। उनले समिलको बन्द गेटबाट माथि चढेर भित्र गएर विशाल राईको हत्या गरेको बयान दिएका थिए। त्यसपछि अरू थप 3 जना पनि आएपछि हत्या गरेर शव व्यवस्थापन गरेको अनुसन्धानको निष्कर्ष छ। परराष्ट्र मन्त्री एनपी साउदले इजरायलका विदेश मन्त्री एली कोहेनसँग टेलिफोनमा कुराकानी गरी हमासको आक्रमणमा ज्यान गुमाएका 10 नेपाली विद्यार्थीको शव नेपाल ल्याउन सहजीकरण गरिदिन आग्रह गरेका छन्। परराष्ट्र मन्त्री साउद र समकक्षी कोहेनबीच मंगलबार दिउँसो भएको कुराकानीमा मृत्यु भएका नेपाली नागरिकहरूको शव नेपाल फिर्ताका लागि आवश्यक समन्वय र सहजीकरण गरिदिन पनि विदेश मन्त्री कोहेनसँग आग्रह गरेका हुन्। कुराकानीका क्रममा परराष्ट्र मन्त्री साउदले इजरायली विदेश मन्त्री कोहेनसँग विद्रोही हमास समूहको आक्रमणमा परी 10 जना नेपाली नागरिकको मृत्युले स्तब्ध बनाएको बताए। मन्त्री कोहेनले 10 जना नेपाली नागरिकको शव नेपाल फिर्तै इजरायलमा रहेका नेपालीको सुरक्षा, घर फर्किन चाहने नेपालीलाई फर्काउने विषयमा इजरायल सरकारले उच्चतम सहयोग गर्ने आश्वासन दिएका छन्। सरकारले इजरायलमा कुनै पनि प्रकारको भ्रमण नगर्न आग्रह गरेको छ। इजरायलको अवस्था अझै सामान्य नभएको भन्दै परराष्ट्र मन्त्री एनपी साउदले संस्थागत, राजनीतिक वा व्यक्तिगत भ्रमण नगर्न आग्रह गरेका हुन्। सोमबारको अन्तर्राष्ट्रिय सम्बन्ध तथा पर्यटन समितिको बैठकमा मन्त्री साउदले इजरायलमा रहेका नेपालीहरूको अवस्था र सरकारले गरिरहेको कामबारे जानकारी गराएका थिए। उनका अनुसार इजरायलमा 4500 जना नेपाली केयर गिभरको रूपमा कार्यरत छन्। यसैगरी लर्न एन्ड अर्न कार्यक्रम अन्तर्गत 265 जना विद्यार्थीहरू गएका थिए। शनिबार प्यालेस्टाइनी समूह हमासले गरेको आक्रमणमा 10 जना विद्यार्थीको मृत्यु भएको छ भने एकजना सम्पर्कविहीन छन्। बङ्करमा रहेका विद्यार्थीहरूलाई इजरायली सेनाको सहयोगमा 48 घण्टाभित्रै सुरक्षित स्थानमा सारिएको उनले बताए। स्वदेश फर्कन इच्छुक नेपालीहरूलाई तेल अभिवस्थित नेपाली दूतावासले अनलाइन रजिस्ट्रेसन सुरु गरिसकेको र विमान चार्टर गरेर ल्याउने निर्णय मन्त्रीपरिषदले गरिसकेको उनले सुनाए। नेपाली कङ्ग्रेसले इजरायल आक्रमणमा घाइते भएकाहरूको सरकारको खर्चमा उपचार गर्न माग गरेको छ। कङ्ग्रेस संसदीय दलको मंगलबार बसेको बैठकले 10 जना नेपाली विद्यार्थीको समेत ज्यान लिने गरी हमासले गरेको आक्रमणको भर्सना गरेको छ। कङ्ग्रेसले मृतकको शव यथाशीघ्र नेपाल ल्याई परिवारजनलाई बुझाउन माग गरेको छ। घटनामा घाइते भएका दाङका प्रवीण डाङ्गी, सैलानीका विधान सेजुवाल र गोर्खाका हिमाञ्चल कटेलको सरकारको खर्चमा तत्काल उपचार व्यवस्था मिलाउन माग गरेको छ। साथै सम्पर्कविहीन बनेका कञ्चनपुरका विपिन जोशीको तत्काल खोजी गरी उद्धार गर्न समेत कङ्ग्रेस संसदीय दलको बैठकले माग गरेको छ। इजरायलमा रहेका 350 जना नेपालीले घर फर्कनका लागि नाम दर्ता गरेका छन्। तेल अभिभमा रहेको नेपाली दूतावासका अनुसार उसले सुरु गरेको अनलाइन रजिस्ट्रेसनमा अहिलेसम्म 350 भन्दा बढीको विवरण प्राप्त भएको छ र उनीहरूको स्वदेश फिर्तीको प्रक्रिया सुरु गरिएको छ। नेपाली दूतावासका अनुसार हमास समूहको आक्रमणबाट घाइते भई उपचारको क्रममा रहेका 4 जनाको स्वास्थ्य अवस्था सुधार हुँदैछ। हराइरहेको एकजना नेपाली विद्यार्थीको खोजी कार्य प्रहरी अस्पताल लगायत उपलब्ध सम्पूर्ण स्थानीय तथा कूटनीतिक संयन्त्रको सहयोगमा अझ तीव्र पारिएको नेपाली दूतावासले जनाएको छ। स्थानीय तहमा कार्यरत कर्मचारीहरूले माइतीघरमा प्रदर्शन जारी राखेका छन्। मन्त्री परिषदले पारित गरेर प्रतिनिधि सभामा दर्ता गर्ने तयारीमा रहेको संघीय निजामती सेवा विधेयक संशोधनको माग गर्दै आन्दोलनमा उत्रिएका उनीहरूले केही दिनदेखि पालिकामा अत्यावश्यक बाहेक सेवा रोकेका छन्। केही दिनदेखि काठमाडौँको माइतीघर मण्डलामा धरना र प्रदर्शन लगायतका आन्दोलन पनि गरिरहेका छन्। काठमाडौँ पुग्न नपाएका कर्मचारीले आफू कार्यरत स्थानीय तहमै विरोधका कार्यक्रम पनि गरिरहेका छन्। सरकारले आन्दोलनरत स्थानीय तहका कर्मचारीलाई वार्तामा बोलाएको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले एक विज्ञप्ति जारी गर्दै मागको सम्बोधन छलफलबाट हुने नै भएकाले काममा फर्कन आग्रह गरेको हो। कर्मचारी केन्द्रीय सङ्घर्ष समिति र स्थानीय तह कर्मचारी संयुक्त माग कार्यान्वयन परिचालन समितिले दैनिक काठमाडौँको माइतीघर मण्डलादेखि बानेश्वरसम्म नियमित प्रदर्शन समेत गर्दै आएको छ। 15 असोजदेखि सडक आन्दोलन थालेको स्थानीय तहका कर्मचारीले 19 असोजदेखि नियमित कामकाज समेत रोक्दै आएका छन्। मन्त्रालयले स्थानीय तहका कर्मचारीका मागका सम्बन्धमा छलफल गरी उपयुक्त निकास निकाल्न सकारात्मक रहेको बताउँदै वार्तामा आउन आह्वान गरेको छ। स्थानीय तहका कर्मचारीहरू सरकारले बोलाएको वार्तामा नजाने भएका छन्। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले मंगलबार एक विज्ञप्ति जारी गर्दै मागको सम्बोधन छलफल र काममा फर्कन आग्रह गरेको थियो। स्थानीय कर्मचारी केन्द्रीय सङ्घर्ष समितिले प्रत्युत्तरमा एक विज्ञप्ति जारी गर्दै आन्दोलन असफल बनाउने षड्यन्त्र भएको भन्दै औपचारिक रूपमा वार्ता समिति गठन नभएसम्म आन्दोलनमै रहने र वार्तामा नजाने बताएको छ। नेपाली कङ्ग्रेसले कोशी प्रदेशमा पुनः आफ्नै नेतृत्वमा सरकार गठनका लागि पहल गर्ने भएको छ। मंगलबार बिहान सभापति शेरबहादुर देउवाको निवासमा बसेको शीर्ष नेताहरूको बैठकले गठबन्धनमा पहिले भएको सहमति बमोजिम कङ्ग्रेसकै नेतृत्वमा सरकार गठनका लागि पहल गर्ने निर्णय लिएको हो। सभापति देउवाले गठबन्धनमा भएको सहमति बमोजिम कङ्ग्रेसकै नेतृत्वमा सरकार गठन गर्नुपर्ने विषयमा अडान लिएका छन्। बैठकपछि सूचना सञ्चार तथा प्रसार विभाग प्रमुख मिन विश्वकर्माले गठबन्धनमा पहिले भएको सहमति बमोजिम कोशीमा कङ्ग्रेसकै नेतृत्वमा सरकार गठनको लागि पहल गर्ने निर्णय भएको बताए। सरकारको नेतृत्वकर्ता दल नेकपा माओवादी केन्द्रका सांसद सूर्यमान तामाङ दोङले प्रत्येक जिल्लामा जिल्ला शिक्षा कार्यालय बिउताउने सरकारी प्रस्ताव खारेजीको माग गरेका छन्। विद्यालय शिक्षा विधेयकमा संशोधन प्रस्ताव दर्ता गर्दै उनले यस्तो प्रस्ताव अगाडि सारेका हुन्। स्थानीय तहको अधिकार क्षेत्रभित्र पर्ने शिक्षाका काम गर्नका लागि जिल्ला शिक्षा कार्यालयको प्रावधान नचाहिने भएकाले सिँगै दफा हटाउने सांसद तामाङको प्रस्ताव छ। इलेक्ट्रिक चुरोट भेपमा लुकाएर सुन तस्करी गरेको घटनाको अनुसन्धान प्रतिवेदन सरकारी वकिलले फिर्ता पठाएको छ। निर्देशनसहित फाइल फिर्ता गरिएको जिल्ला सरकारी वकिलको कार्यालयका प्रमुख अच्युतमणि नेउपानेले जनाए। गत शुक्रबार प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले सरकारी वकिल कार्यालयमा अनुसन्धान प्रतिवेदन बुझाएको थियो। सीआईबीको अनुसन्धानका क्रममा बयान अपुरो भएको भन्दै सरकारी वकिलले राहुल महरा सहितका प्रतिवादीलाई थप बयान गराउन निर्देशन गरेको छ। बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐनको संशोधन विधेयकमा सहमति जुटाउन गठित उपसमितिले आफ्नो प्रतिवेदन बुझाएको छ। कानुन न्याय तथा मानवाधिकार समितिले 5 जेठमा उपसमिति बनाएको थियो। प्रमुख दलका नेताहरूबीच भएको छलफलका आधारमा उपसमितिले विधेयकका अधिकांश विषयमा सहमति जुटाएको छ।
मंगलबार बसेको समितिको बैठकमा उपसमिति सदस्य रमेश लेखकले प्रतिवेदन पेश गरेका छन्। प्रतिवेदनमा चारवटा विषयमा भने थप छलफलबाट टुङ्गोमा पुग्नुपर्ने भनेर राखिएको छ। मानवाधिकारको गम्भीर उल्लङ्घनमा समावेश गरिएको स्वेच्छाचारी रूपमा क्रूरतापूर्वक आर्बिट्ररी गरिएको हत्या र दोहोरो भिडन्त बाहेक गरिएको हत्यामध्ये कुन समावेश गर्ने भन्ने टुङ्ग्याउन बाँकी रहेको छ। सशस्त्र द्वन्द्वका क्रममा जोडिएका र प्रभावित भएका व्यक्तिहरूलाई कसरी सम्बोधन गर्ने, मानवाधिकारको उल्लङ्घनका घटनामा मेलमिलापका लागि पीडितको स्वतन्त्र सहमति नभएसम्म के गर्ने र घटी सजायका सम्बन्धमा आधार कारण खुलाएर सजाय कम गर्न सकिने व्यवस्था गर्ने वा प्रतिशत तोकेर जाने भन्ने पनि थप छलफल गरेर टुङ्ग्याउनु पर्ने उपसमितिले बताएको छ। न्याय सेवा आयोगले जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँका प्रमुख परिवर्तन गर्ने निर्णय गरेको छ। सहन्यायाधिवक्ता अच्युतमणि न्यौपानेको सरुवा गरेर उनको ठाउँमा महान्यायाधिवक्ताको कार्यालयमा कार्यरत सहन्यायाधिवक्ता सन्देश श्रेष्ठ पठाइने भएको हो। न्यौपानेको महान्यायाधिवक्ताको कार्यालयमा सरुवा गर्ने आयोगको निर्णय छ। न्याय सेवा आयोगको आइतबार बसेको बैठकले राजपत्राङ्कित प्रथम श्रेणीका सरकारी वकिलहरूको सरुवा गर्दा उनीहरूको जिम्मेवारी हेरफेर गर्न सिफारिस गरेको हो। औद्योगिक प्रयोजनका लागि मरिच आयात गर्न दिने कार्यविधि सरकारले 3 महिनासम्म स्वीकृत नगर्दा उद्योगहरू बन्द हुने अवस्थामा पुगेका छन्। यी वस्तुको अनियन्त्रित आयात भएको भन्दै सरकारले 2078 फागुनमा पहिलोपटक मरिच, केराउ, सुपारी लगायतका वस्तु उद्योग विभागको सिफारिसमा मात्रै आयात गर्न दिने कार्यविधि जारी गरेको थियो। हरेक वर्ष नयाँ कार्यविधि जारी गरेपछि मात्रै मरिच लगायतका वस्तुको आयात अनुमतिको व्यवस्था कार्यान्वयनमा आउने उद्योग विभागले जनाएको छ। मंगलबार नेप्से परिसूचक 19.06 अङ्कले घटेको छ। यस दिन नेप्से 0.99% घटेर 1889.59 बिन्दुमा बन्द भएको छ। गत बिहिबारदेखि घट्ने क्रममा रहेको सेयर बजारले चौथो दिन पनि निरन्तरता पाएको हो। काठमाडौँको गोङ्गबु स्थित नयाँ बस पार्कबाट 24,340 यात्रुले दसैँ तिहार तथा छठ पर्वमा घर जानका लागि अग्रिम टिकट लिएका छन्। सरकारले यातायात व्यवसायीसँग गरेको छलफलपछि असोज 22 गतेदेखि चाडपर्वलाई लक्ष्य गरी अग्रिम टिकट बुकिङ खुला गरेको थियो। पहिलो दिन सोमबार मात्र 24,340 यात्रुले टिकट लिएको नयाँ बस पार्कका सञ्चालक लोसे बहुउद्देश्य प्रणालीका प्रवक्ता पङ्कज मल्लले जनाए। सोमबार अग्रिम टिकट लिनका लागि आइतबार रातिदेखि नै यात्रुहरू नयाँ बस पार्कमा आएर लाइन लागेका थिए। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहनबहादुर बस्नेतले वीर अस्पतालमा कार्यरत करारमा कार्यरत कर्मचारीलाई तलब खुवाउन नसकेपछि हटाइएको बताएका छन्। विश्व मानसिक स्वास्थ्य दिवस 2023 को सन्दर्भमा मङ्गलबार काठमाडौँमा आयोजित कार्यक्रममा स्वास्थ्य मन्त्री बस्नेतले कोभिड-19 को बेला कोभिड प्रयोजनमा नियुक्त गरिएका कर्मचारीलाई तलब दिन नसकेपछि निकाल्न बाध्य भएको बताएका हुन्। समाज कल्याण परिषदका कोषाध्यक्षले सदस्य सचिव मनोज भट्टलाई कार्यालय प्रदेशमा रोक लगाएका छन्। सरकारले पूर्व न्यायाधीशको नेतृत्वमा छानबिन समिति गठन गरी परिषदका सदस्य सचिव भट्टलाई महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयमा हाजिर गराउने निर्णय गरेको थियो। सर्वोच्च अदालतले त्यो निर्णय कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएपछि भट्ट कार्यभार सम्हाल्न मङ्गलबार परिषद पुगेका थिए। परिषदका कोषाध्यक्ष विनय लामाले मन्त्रीको आदेश भन्दै सदस्य सचिव भट्टको पत्र दर्ता नगर्न प्रशासनलाई निर्देशन दिए। त्यसक्रममा केही बेर भनाभन समेत भयो। कर्मचारीले सर्वोच्चको अन्तरिम आदेश दर्ता गर्न नमानेपछि सदस्य सचिव भट्टले आफू परिषदको प्रमुख भएको र सर्वोच्चको अन्तरिम आदेश लिएर आएकाले आफूले भनेको मान्नुपर्ने बताएका थिए। स्तरोन्नति र निर्माणका लागि भत्काइएका व्यस्त राजमार्ग सवारी साधन सञ्चालनका लागि सहज हुने गरी मर्मत गरिने भएको छ। मङ्गलबार यातायात व्यवस्था विभागका महानिर्देशक उद्धव प्रसाद रिजालको संयोजकत्वमा बसेको चाडपर्व लक्षित यातायात व्यवस्थापन गर्ने सम्बन्धमा बसेको सरोकारवाला निकायका पदाधिकारीको बैठकले यस्तो निर्णय गरेको हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल आसपास चङ्गा उड्दा प्रशासनलाई हैरानी भएको छ। दसैँ नजिकिँदै गर्दा आसपासमा बस्ने बालबालिकाले उडाएको चङ्गा टेक अफ र एप्रोच पासमा परेको भन्दै विमानस्थल नागरिक उड्डयन प्राधिकरणले प्रहरीको सहयोग माग गरेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका एक अधिकृतका अनुसार आसपास चङ्गा उडाउँदा जोखिम बढेको भन्दै सहयोग गरिदिन पत्र प्राप्त भएको छ। चीनको हान्जाउमा जारी 19औं एसियाली खेलकुदमा सहभागी भएर नेपाली टोली स्वदेश फर्किएको छ। एक रजत र एक काँस्य पदक जितेर फर्केको नेपाली टोलीलाई राष्ट्रिय खेलकुद परिषद र खेलाडीका आफन्तजनले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा स्वागत गरे। उनीहरूले खेलाडीलाई खादा र फुलले स्वागत गरेका थिए। नेपाली महिला कबड्डी टोलीले काँस्य पदक र करातेको 68 केजी समूहका धादिङकी एरिका गुरुङले रजत पदक जितेकी थिइन्। काबा पुरुष भलिबल च्यालेन्ज कपमा नेपालले आयोजक श्रीलङ्कासँग पराजित भएको छ। खेलमा श्रीलङ्काले नेपाललाई 3-0 को सोझो सेटमा पराजित गरेको हो। नेपालले बङ्गलादेशलाई 3-1 र श्रीलङ्काले साउदी अरबलाई 3-0 हराएको थियो। नेपालले तेस्रो खेलमा अफगानिस्तानसँग खेल्नेछ। त्यस्तै नेपालले असोज 26 गते साउदी अरबसँग र असोज 27 गते उज्बेकिस्तानसँग खेल्नेछ।
फुटबल विश्वकप 2026 क्वालिफायर्स एसिया जोन राउन्ड 1 अन्तर्गत लाओससँगको खेलका लागि नेपाली राष्ट्रिय फुटबल टोलीले तयारी तीव्र पारेको छ। असोज 25 गते दशरथ रङ्गशालामा हुने लाओससँगको खेलका लागि तयारी तीव्र पारेको हो। हवस् त यिनै प्रसङ्गसँगै अहिलेलाई बीएस खबर यति नै। यति बेलासम्म हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँलाई हार्दिक आभार प्रकट गर्दछौँ। साथै ताजा समाचारका लागि हाम्रो आधिकारिक युट्युब च्यानल बीएस खबर च्यानललाई सब्सक्राइब गरेर सहयोग गर्नुहुनेछ भन्दै हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।